हर हर महादेव। माला कसरी जप्ने? सम्पूर्ण भक्तहरूले माला त जप्नुहुन्छ, तर कसरी जप्नुपर्छ भन्ने कुरा धेरैलाई थाहा छैन। यदि थाहा भए पनि उहाँहरूले गलत तरिकाले जपिरहनु भएको छ। त्यही भएर आज म यो मालाबाटै धेरै ऊर्जा प्राप्त हुन्छ र यी हातहरू कसरी छुने, हातहरूले मालालाई कसरी छुने, जप्दाखेरि के गर्ने के नगर्ने सम्पूर्ण जानकारी दिनेछु। यदि हजुरहरू पहिलो पटक यो च्यानलमा आउनुभएको छ भने कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला र भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्दै यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। म यो साउन महिना सम्बन्धी भिडियोहरू मात्रै नभएर हाम्रो धर्म, संस्कार, संस्कृति सम्बन्धी थुप्रै भिडियोहरू लिएर आइरहेको छु। अब महादेवको पूजा गर्दै गर्दाखेरि भस्म र रुद्राक्ष अनिवार्य हुन्छ भनेको हजुरहरूलाई म धेरै पटक छु। यदि हजुरलाई नेपालभर रुद्राक्ष चाहिन्छ अथवा सानो रुद्राक्ष होस् अथवा ठुलो रुद्राक्ष होस् अथवा एउटा मात्रै दानो रुद्राक्ष होस् चाहिन्छ र भस्म चाहिन्छ भने हजुरहरूले म्यासेज गर्नुहोला है त। अनि अब कसरी जप्ने भन्ने विषयमा हेर्नुहोस्। यो मालालाई लिएर हामीले यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट र यसरी सुरु गर्नुपर्छ, यसरी सुरु गर्नुपर्छ, यसरी है, मन्त्र भन्दै यसरी सुरु गर्नुपर्छ। ल हेर्नुहोस् है कसरी समात्ने भनेर, यसरी यो औँलोलाई, यो चोरी औँलाले छुनै हुँदैन र यो औँलो माथि हुनुपर्छ भने ठ्याक्क बिचको औँलोमा चाहिँ रुद्राक्षको माला हुन्छ। अनि हामी यसरी जप्न सुरु गर्नुपर्छ र जप्दै गर्दाखेरि अब हाम्रो यहाँ पुगिसकेको छ जप गरेर भने यो सुमेरुलाई चाहिँ हामीले फेरि यसरी यतापट्टि लैजान हुँदैन, नाग्न हुँदैन। भनेपछि यहाँ पुगिसकेपछि हामीहरू यस्तो गरेर यो रुद्राक्षलाई फेरि फर्काएर फेरि अघि जुन बाटो आएका थियौँ त्यही बाटो जानुपर्छ, जप्नुपर्छ। यो 54को छ, 108को पनि त्यही नै हो, भनेको 54 दानाको छ, 108 दानाको पनि त्यही नै हो। र रुद्राक्षलाई जप्नुभन्दा अगाडि अथवा कुनै मालालाई जप्नुभन्दा अगाडि के गर्ने, जस्तै आचमन गर्नुपर्छ, 3 पटक आचमन गर्नुपर्छ र एक पटक आचमन गरेर त्यो चाहिँ पानी साइडमा छोडिदिनुपर्छ। र त्यो आचमन गर्ने मन्त्रहरू प्लस अनि अब रुद्राक्षलाई जप्नुभन्दा अगाडि के मन्त्र भनेर ढोग्ने अथवा कुन मन्त्र भन्ने यी कुराहरू पनि यदि हजुरहरूले कमेन्ट बक्समा जिज्ञासा देखाउनु भयो भने म अवश्यमेव अर्को भिडियोमा लिएरै आउनेछु, किनभने यो समग्र भक्तहरूका लागि हो र अझै जो माला जप्ने धेरै भक्तहरू हुनुहुन्छ उहाँहरूको लागि त त्यो भिडियो एकदमै विशेष हुन्छ र छुटाउनै हुँदैन। तर त्यसको लागि कमेन्ट बक्समा चाहिँ हजुरले कमेन्ट गर्नै पर्ने हुन्छ है त, किनभने मलाई पनि यदि भक्तहरू यति जिज्ञासु छन् अथवा मेरा दर्शक श्रोताहरू यति धेरै भिडियो हेर्नुहुन्छ भन्ने थाहा पाएपछि त म अवश्यमेव गराउँछु, नत्र भने त अब यो सामान्य तरिकाले सबैलाई भयो, त्यो धेरै भास कुरा भन्नु पनि त मलाई परेन नि त। अनि माला जपिसकेपछि अथवा जप्दै गर्दाखेरि जपिसकेपछि पनि निश्चित स्थानमा नै राख्नुहोला, त्यो लिएर नहिँड्नुहोला, यताउति फाल्ने कामहरू पनि नगर्नुहोला, सकेसम्म शुद्ध र पवित्र ठाउँमा राख्नुहोला। र अर्को कुरा, माला जपिरहँदाखेरि पनि कि झोलीमा राखेर जप्नुहोला कि हजुरहरूले कुनै वस्त्रले ढाकेर जप्नुहोला, किनभने माला जति देखाएर जप्यो त्यति नै शक्ति हामीलाई प्राप्त हुँदैन। त्यही भएर गोप्य रूपले माला राख्नुपर्छ र जप्ने माला हामीले लगाउनु पनि हुँदैन। फेरि सुन्नुभएको छ नि, जपिरहने माला लगाएर हिँड्न पनि हुँदैन। त्यस कारणले गर्दा हजुरहरूले जप्ने माला चाहिँ एक ठाउँमा निश्चित ठाउँमा राख्नुहोला र जप्ने बेलामा मात्रै प्रयोग गर्नुहोला। अब मन्त्र कसरी भन्ने भन्दाखेरि सकेसम्म मन्त्र चाहिँ मनबाट भन्नुपर्छ, मुख जिब्रो केही पनि चलाउनु हुँदैन, यो ओठहरू केही पनि चलाउनु हुँदैन, मनमा नै गुडगुडाउनुपर्छ। त्यसको लागि सर्वप्रथम हामीले के गर्नुपर्छ भने पहिला बिस्तारै अभ्यास गर्दै जाने र अनि पछि गएर मनबाट गुडगुडाउन सकिन्छ, नत्र हो भने एकदमै गाह्रो पर्छ है। फेरि सुरुमै मनबाट सोच्नुभयो भने त, किनकि मनले एकतिर सोच्छ, मन्त्र जप्न बस्यो के हो के हो हुन्छ। अनि यसलाई चाहिँ मालालाई सकेसम्म नाभिभन्दा मुनि पनि लान हुँदैन, नाभिभन्दा माथि नै राख्नुपर्छ र त्यसको लागि हजुरले वस्त्रले ढाकेर गर्नुपर्छ। झोलीमा राखेर जप्दा एकदमै राम्रो हुन्छ, झोलीको प्रयोग अनिवार्य रूपमा गर्नुहोला र अशुद्ध ठाउँमा जप्ने माला चाहिँ कहिले नलैजानु होला, किनभने यसको पनि शक्ति हुन्छ, त्यो शक्ति हराउँदै जान्छ। सँगै माला जप्ने बेलामा कुनै शुद्ध पवित्र ठाउँमा बसेर जप्नुहोला। जप्ने धेरै विधिहरू छन्, जस्तै नाम जप गर्दाखेरि हिँड्न मिल्छ भने मन्त्र जप गर्दाखेरि हिँड्न मिल्दै मिल्दैन, एकाग्र हुनुपर्छ, त्यसका नियम विधि के के छन् सबै पालना भएका हुनुपर्छ। गडबड गरियो भने बरु बम एक ठाउँमा ब्लास्ट होला, यो माला चाहिँ मालाको मन्त्रको जप गडबड भयो भने अझै ठुलो यस्तो विस्फोट हुन्छ जसले चाहिँ धेरै मान्छेहरूलाई हानि पुर्याउँछ। भन्न खोजेको मालामा त्यति धेरै पावर छ कि।
परिवार समाज सबैलाई ध्वस्त पार्छ। त्यही भएर सकेसम्म कसैलाई मन्त्र दिँदै गर्दाखेरि अनि अथवा कसैबाट मन्त्र लिँदै गर्दाखेरि, कसैलाई गुरु बनाउँदै गर्दाखेरि, कसैको सरसल्लाहमा माला जप्दै गर्दाखेरि उसँग प्रत्यक्ष रूपमा नै सम्पर्क भएर मात्रै हजुरहरूले माला जप्नुहोला र उसँग सल्लाह लिएर हजुरका अनुभवहरू के छन्, कुन मन्त्र लिनुभएको छ, के कस्तो प्रतिक्रियाहरू आइरहेको छ, शरीरमा के भइरहेको छ, मनमा के खेलिरहेको छ, यो सम्पूर्ण कुराहरू चाहिँ प्रत्यक्ष रूपमा दर्शन भएर मात्रै हजुरले के गर्नुपर्छ, माला जप्ने, मन्त्रहरूको मेडिटेसन गर्ने, यस्ता यस्ता कामहरू गर्नुपर्छ। यी चाहिँ रुद्राक्षको माला कसरी जप्ने भन्ने विषयमा हजुरलाई भने एकदमै पवित्र शुद्ध हुन जरुरी छ, सँगै गोमुखमा राख्न पनि जरुरी मैले भने। अनि माला जपिरहँदाखेरि मन्त्रहरू चाहिँ मनबाट गुनगुनाउनुपर्छ पनि भने, सँगै हजुरहरूलाई सामान्य रूपमा रुद्राक्षको माला जपिरहँदाखेरि यी भस्म लगाउनुपर्छ पनि मैले केही कुराहरू बताएँ। भनेपछि यस्ता कुराहरू हजुरले जान्नुभयो होला। र भिडियो राम्रो लाग्यो भने अघि नै भनिसकेको छु, लाइक पक्कै गर्नुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला, अथवा कुनै जिज्ञासा छ भने त्यो जिज्ञासा पनि लेख्नुहोला है त। आजको समयलाई चाहिँ मैले हजुरहरूलाई रुद्राक्षको माला यसरी जप्नुहोस् भनेर मात्रै सिकाएँ। भोलिको दिनमा कुन मन्त्र भन्ने, कसरी मालालाई मन्त्रण गरेर जप्ने र त्यसपछि माला जपिसकेपछि पनि के गर्नुपर्छ, सम्पूर्ण विधिहरू हजुरहरूको जिज्ञासाले ल्याउनेछ। कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हर हर महादेव।